कोशी प्रदेश सभाकी माननीय नरसुदी बेगमजी, सलाम अलैकुम। यस कार्यक्रमको विशिष्ट अतिथि उपमेयर मीरा दासजी, सुनबर्सी नगरपालिकाकी, यस कार्यक्रममा उपस्थित लालबहादुर स्मृति प्रतिष्ठान गौरीगञ्ज झापाका श्री पदमबहादुर कटवालजी, वार्ड नम्बर 6 का वार्ड अध्यक्ष कमल मोक्तानजी, जसले अघि बोल्नुभयो केही कुराहरू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, यो कार्यक्रमका प्रायोजक अलरेस फ्यामिलीका राजु थापाजी, विद्यालयका अभिभावकज्यूहरू, कर्मचारी साथीहरू, अन्य उपस्थित साथीहरू र यहाँ प्रहरी इन्चार्ज रङ्गेलीका इन्सपेक्टर साहब लगायत सम्पूर्ण उपस्थित अतिथि, अभिभावक, शिक्षक साथीहरू र सम्पूर्ण भाइ बहिनीहरू, साना नानी बाबुहरू जो यो विद्यालयका अध्ययनरत नानी बाबुहरू हुनुहुन्छ, म यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु। मैले धेरै कुरा राख्नुपर्ने छैन। उपमेयर साहबले नगरपालिकाको बारेमा, यहाँका विद्यालयको अवस्थाको बारेमा, यहाँका उहाँहरूका सार्थक प्रयासहरूको बारेमा धेरै कुराहरू राख्नुभएको छ। म उहाँलाई यस कुरामा समर्थन गर्न चाहन्छु। हाम्रो माननीयज्यूलाई बोलौँ भनेको नबोल्ने भन्नुभयो, मुख्यमन्त्रीलाई जिम्मा लगाइदिनु भयो। म उहाँको तर्फबाट समेत बोल्दैछु र अरू सबै साथीहरू बोल्ने समय म आउने कारणले तपाईँहरूलाई कम भयो होला, क्षमा पनि चाहन्छु। र आज यो अलरेस्ट संस्था जो 2 वर्ष पुगेको अवसरमा यो विद्यालय गजाधर माध्यमिक विद्यालयका गरिब ज्यानदार विद्यार्थीहरूलाई साइकल वितरण गर्ने, स्कुललाई आवजावत गर्न, घरबाट अन्यत्र बजार अरू कामहरूमा जान पनि सहज हुने गरी आर्थिक पहुँच कम भएका, आर्थिक अवस्था कमजोर भएका ज्यानदार विद्यार्थीहरूलाई जुन दिने प्रयास गर्नुभएको छ, म अलरेस यो संस्थालाई विशेष धन्यवाद, मुरी मुरी धन्यवाद र बधाई भन्न चाहन्छु। तपाईँहरूका अरू यस्तै सामाजिक कार्यहरू, अरू खालका गतिविधिहरू जहिले तपाईँहरूलाई सफलता मिलोस्, तपाईँहरूलाई अरू थप काम गर्न यो घटनाले, यो कार्यक्रमले थप प्रेरणा प्रदान होस् भन्ने कामना पनि गर्न चाहन्छु। तपाईँहरूले आफ्नो वैदेशिक भूमिमा बसेर र यी स्वदेशमै पनि विभिन्न कामको माध्यमबाट कमाएको निजी सम्पत्तिलाई समाजसेवा गर्ने चाहना अनुरूप हाम्रो मुलुकका भविष्यहरू, यो ठाउँका भविष्यका यी अनुहारहरू जो हाम्रा नानी बाबुहरू हुन्, यी नानी बाबुहरूलाई उत्साहित गर्नको लागि, इन्करेज गर्नको लागि, यिनीहरूलाई प्रोत्साहन दिनको लागि र यिनीहरूको भविष्यलाई सहज र सुखद बनाउन तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने सन्देश साथ जे गर्न खोज्नु भएको छ, म तपाईँहरूलाई मुरी मुरी धन्यवाद र बधाई भन्न चाहन्छु। यो ठाउँ पछाडि परेको ठाउँ हो। यद्यपि मोरङ जिल्ला धेरै पछाडि परेको ठाउँ होइन, तर मोरङ जिल्लाका कतिपय पालिकाका कतिपय क्षेत्रहरू असाध्यै पछाडि पारिएका छन्। समयमा समुचित विकासमा ध्यान पुगेको छैन, राज्यले सबै ठाउँमा उत्तिकै ध्यान दिएको छैन। तर हामीले 2074 सालको निर्वाचन अगाडि जुन 72 सालमा संविधान बनायौँ, त्यो संविधानको माध्यमबाट हामीले पालिकाहरूलाई स्थानीय सरकारको रूपमा रूपान्तरण गर्ने गरी जुन योजनाहरू बनायौँ, त्यसपछि हाम्रा गाउँठाउँहरू विकासको लागि एउटा ढोका खुलेको छ। त्यसमा हाम्रा पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरू हिजोभन्दा बढी सक्षम भएका छन् र उहाँहरूले सार्थक प्रयास गरेर पहिलो 5 वर्ष बिताउनु भयो भने दोस्रो 5 वर्ष पनि यो तेस्रो वर्षमा हामी चल्दैछ। उपमेयर साहबले त 15 महिना मात्रै भन्नुभयो, 18-19 महिना बाँकी छ, अलि भतारिनु भयो कि जस्तो लाग्यो, छ समय। त्यसले गर्दाखेरि 74 साल 84 साल वैशाखमा मात्रै चुनाव हुन्छ। अझ यसपालि के कुरा चल्दैछ भने पहिला सङ्घीयको चुनाव गर्ने कि सङ्घ र प्रदेशको भन्ने हुन्छ, त्यसो भने अझै 2-4 महिना बढ्छ। भएन भने पनि 2083 चैतसम्म तपाईँहरूको अवधि हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू ढुक्क भएर काम गर्न पनि म आग्रह अनुरोध गर्न चाहन्छु। र यो पालिकाभित्र 6वटा माध्यमिक विद्यालय लगायत थुप्रै विद्यालयहरू छन् र यी विद्यालयहरूको स्तर उन्नतिका लागि भौतिक संरचना, शैक्षिक सामग्रीहरू अरू खेलकुदका सामग्रीहरू, विज्ञान प्रविधिका साधनहरू, ल्याब, प्रयोगशाला र लाइब्रेरी विस्तार र सुदृढीकरणका लागि हामी प्रदेश सरकारले पनि केही न केही थोर बहुत सहयोग गर्ने गरेका छौँ। तपाईँहरूमा आइपुगेको छ कि छैन? छैन भने म निकट भविष्यमै थोरै केही कुरामा पनि तपाईँहरूलाई सहयोग पुर्याउन हाम्रो सामाजिक विकास मन्त्रालयमा भन्नेछु। म यहाँका प्रहर र व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हाम्रो सामाजिक विकास मन्त्रालयमा जोडिन पनि आग्रह गर्न चाहन्छु। धेरै साधन स्रोत हाम्रो पनि छैन, पालिकाभन्दा अलिक बढी छ, तर हामीसित पनि कम छ, तर पनि हामी केही गर्न चाहन्छौँ। म यो काम गर्ने प्रतिबद्धता पनि यहाँहरूमा व्यक्त गर्न चाहन्छु। सासाना नानी बहिनी नानी बाबुहरूलाई फेरि पनि म यहाँहरूलाई बधाई, आगामी तपाईँहरूका दिनहरू उज्जवल हुन्, धेरै धेरै बधाई शुभकामना भन्दै म गौरीगञ्जमा अर्को एउटा प्रोग्राममा र अरू थुप्रै कार्यक्रममा जानुपर्ने भएको हुनाले तपाईँहरूलाई धेरै समय नदिकन बधाई भन्न चाहन्छु। एउटा साइकल हामीले अरुण मल्लिक भाइलाई दिएका छौँ। अब अरू सकिमा खातुन, रोशन ताजपुरिया, निसु सरदारी होइन, रोजन ऋषिदेव, बादल पासवान, पासवान कि पासवान, पासवान होला, मान पासवान, पूजा सहनी, चम्पादेवी बोहरा, मनिषा राजवंशी, विनिता ऋषिदेव गरी 10 जना नानी बाबुहरूलाई दिने, यो 3 क्लासदेखि 10 क्लाससम्म पढ्ने नानी बाबुहरूलाई दिने योजना बनाएको छ। बढी छोरीहरूलाई दिन खोजेको छ। छोरीहरूले राम्रो पढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। तपाईँ छोरीहरू अगाडि बढ्नुभयो भोलि यो विद्यालयको प्रमुख हुनुभयो, तपाईँ सबभन्दा बढी अङ्क ल्याएर पास गर्नुभयो, अरू थुप्रै क्षेत्रमा तपाईँहरू अगाडि बढ्नुभयो भने छोरीहरूको भविष्य अझ उज्जवल छ, छोराहरूको पनि उज्जवल छ। म यी कुराहरूमा नानी बाबुहरूलाई फेरि पनि।